आकाशवाणी हो। समाचार स्नेहा धामीबाट सुन्नुहोस्। सर्वप्रथम प्रमुख समाचार। लोकसभा चुनावको बाँकी चरणका लागि प्रचार तीव्र गतिमा भइरहेको छ। विभिन्न राजनैतिक दलका वरिष्ठ नेताले आफ्नो पार्टीको समर्थन जुटाउन सार्वजनिक सभा र रोड शो गरिरहेका छन्। लोकसभा चुनावको चौथो चरणमा आज 9 राज्य र 1 केन्द्र शासित प्रदेशका 96 लोकसभा सीटका लागि मतदान जारी। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको मुजफ्फरपुरमा एक जनसभालाई सम्बोधन गर्दै राष्ट्रिय जनता दल र कांग्रेसले जनताको कल्याणको लागि काम नगरेर आफ्नो पुस्ताको लागि सम्पत्ति जम्मा गर्न व्यस्त रहेको आरोप लगाउनुभयो। केन्द्रीय माध्यमिक शिक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ, जसमा कुल 87.97% विद्यार्थी उत्तीर्ण भएका छन्। र आइपिएल क्रिकेटमा गुजरात टाइटन्सले आज अहमदाबादमा कोलकाता नाइट राइडर्सको सामना गर्दैछ। अब समाचार विस्तारमा। लोकसभा चुनावको चौथो चरणमा आज 9 राज्य र केन्द्र शासित प्रदेशका 96 लोकसभा सीटका लागि मतदान हुँदैछ, जसमा आन्ध्र प्रदेशका 25, तेलंगानाका 17, उत्तर प्रदेशका 13, महाराष्ट्रका 11, मध्य प्रदेश र पश्चिम बंगालका 8-8, बिहारको 5 र झारखण्ड र उडिसाका 4-4 सीट समावेश छन् भने जम्मू कश्मीरको एउटा सीटको लागि पनि आजै मतदान भइरहेछ। ताजा रिपोर्ट अनुसार हालसम्म पश्चिम बंगालमा 52% अनि समग्रमा 40% मतदान भएको छ। बिहान 7 बजेबाट सुरु गरिएको मतदान साँझ 6 बजेसम्म जारी रहनेछ। यद्यपि निर्वाचन आयोगले तेलंगानाका निर्वाचन क्षेत्रहरूमा धेरै मतदाताको सहभागिताका सुनिश्चित गर्न निर्वाचन आयोगले मतदानको समय थपिदिएको जानकारी दिएको छ। यस चरणमा 17 करोड 70 लाख भन्दा बढी मतदाताले आफ्नो मत अधिकार प्रयोग गर्नेछन् भने चुनावी मैदानमा कुल 1717 उम्मेद्वार उत्रेका छन्। प्रमुख उम्मेद्वारहरूमा केन्द्रीय मन्त्री तथा भाजपाका नेता गिरिराज सिंह, अर्जुन मुण्डा, जी किशन रेड्डी, अजय कुमार मिश्रा, जनता दल युनाइटेडका राजीव रञ्जन सिंह, समाजवादी पार्टीका अखिलेश यादव, कांग्रेसका अधीर रञ्जन चौधरी, तृणमूल कंग्रेसका महुआ मोइत्रा र शत्रुघ्न सिन्हा र अल इन्डिया मजलिस ए इत्तेहादुल मुस्लिमीनका असदुद्दीन ओवैसी प्रमुख छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको हाजीपुर र मुजफ्फरपुरमा जनसभालाई सम्बोधन गर्दै देशको विकासको लागि मतदान गर्न प्रदेशवासीलाई आह्वान गर्नुभयो। साथमा श्री मोदीले राष्ट्रिय जनता दल र कांग्रेसले जनताको कल्याणको लागि काम नगरेर उनीहरू अर्को पुस्ताको लागि सम्पत्ति जम्मा गर्नमा व्यस्त रहेको आरोप लगाउनुभयो। अर्कोतिर एनडीए सरकारको नेतृत्वमा देशको अर्थव्यवस्था अघि बढेको र रोजगारीका थप अवसरहरू सिर्जना भइरहेका उल्लेख गर्नुभयो।
ये एनडीए की सरकार है जो बिहार में कानून व्यवस्था को पटरी पर लाई है। अब नक्सलवाद प्रभावित जिले भी तेजी से कम हो रहे हैं। जब
मतदाताहरू रिझाउन आज धेरै स्टार प्रचारकहरूले उत्तर प्रदेशमा आफ्नो पार्टीका उम्मेद्वारहरूको लागि चुनाव प्रचार गर्नेछन्, जसमा प्रमुख रूपमा प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीको आज साँझ वाराणसीमा रोड शो गर्ने कार्यक्रम छ।
ये पांचवीं बार होगा जब वरिष्ठ भाजपा नेता नरेंद्र मोदी वाराणसी में अपने निर्वाचन क्षेत्र के मतदाताओं के बीच मेगा रोड शो करेंगे और 2019 के संसदीय चुनावों और 2017 और 2022 के विधानसभा चुनाव में भी रोड शो किया था। लगभग 5 किलोमीटर लंबा रोड शो आज शाम 4 बजे बनारस हिंदू विश्वविद्यालय के बाहर महामना मदन मोहन मालवीय की प्रतिमा पर माल्यार्पण के बाद शुरू होने वाला।
केन्द्रीय माध्यमिक शिक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ। सीबीएसईले एक विज्ञप्ति जारी गर्दै कुल 87.98% विद्यार्थी उत्तीर्ण भएको जनाएको छ। यो अघिल्लो वर्षको तुलनामा 0.65% अधिक हो। 25,000 भन्दा धेरै परीक्षार्थीले 95% भन्दा अधिक र 1,16,000 भन्दा अधिक विद्यार्थीले 90% भन्दा धेरै अङ्क प्राप्त गरेका छन् भने यो पटक छात्रहरूको उत्तीर्ण प्रतिशत छात्रहरूको तुलना 6.40% अधिक छ। आकाशवाणीबाट सुन्नुहुँदैछ समाचार।
पश्चिम बंगालको बीरभूम लोकसभा क्षेत्रको मतदान केन्द्र संख्या 25मा प्रिसाइडिङ अधिकारीलाई निर्वाचन आयोगले हटाएको छ। मतदान आयोगले पटक पटक वेबकास्टिङ मार्फत मतदान केन्द्रमा एक व्यक्ति बारम्बार प्रवेश गरेको र मतदातालाई प्रभावित गरेको देखेपछि पनि मतदान अधिकृतले उक्त व्यक्तिलाई कुनै कारवाही नगरेको भन्दै उनलाई हटाएको बताइएको छ। लोकसभा चुनावको बाँकी चरणका लागि प्रचार तीव्र गतिमा भइरहेको छ। विभिन्न राजनीतिक दलका वरिष्ठ नेताले आफ्नो पार्टीको समर्थन जुटाउन सार्वजनिक सभा र रोड शो गरिरहेका छन्। यसैबीच भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारमा विभिन्न सभालाई सम्बोधन गर्नुभएको छ, जसमा उहाँले बिहान हाजीपुरमा एक जनसभालाई सम्बोधन गर्नुभएको थियो। त्यसअघि प्रधानमन्त्रीले पटना सहरस्थित तख्त श्री हरमन्दिरजी पटना साहिबको भ्रमण गर्नुभएको थियो। यो सिख समुदायका 5 तख्तहरूमध्ये एक हो। यसैगरी प्रधानमन्त्रीको आज साँझ उत्तर प्रदेशको वाराणसीमा मेगा रोड शो गर्ने कार्यक्रम रहेको छ। मध्य प्रदेशमा आज आदिवासी बाहुल मालवा तथा निमाड क्षेत्रमा फैलिएको 8 लोकसभा सीटका लागि मतदान भइरहेको छ। उक्त सीटहरूमा 50 लाखभन्दा अधिक आदिवासी भोटरहरूले उम्मेद्वार चुन्न निर्णायक भूमिका खेल्नेछन्।
मध्य प्रदेश में चौथे चरण की 8 लोकसभा सीटों इंदौर, धार, रतलाम, खंडवा, उज्जैन, मंदसौर, खरगोन और देवास में 79 उम्मीदवार चुनाव मैदान में हैं, जिनमें 74 पुरुष और 5 महिला उम्मीदवार हैं। सबसे अधिक 14 उम्मीदवार इंदौर में और सबसे कम 5 प्रत्याशी खरगोन में हैं।
भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले एक समाचार पत्रलाई दिएको अन्तर्वार्तामा कांग्रेसले विकासलाई कहिल्यै प्राथमिकता नदिएको र तुष्टिकरणको राजनीति मात्र गरेको आरोप लगाउनु भएको छ। साथमा इन्डी गठबन्धनको तुष्टिकरणको राजनीतिको पनि निन्दा उहाँले गर्नुभयो। सर्वोच्च न्यायालयले झारखण्डका पूर्व मुख्यमन्त्री हेमन्त सोरेनलाई भूमि घोटालासँग जोडिएको धन शोधन मुद्दामा अन्तरिम जमानत दिन अस्वीकार गरेको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई हालै दिएको अन्तरिम जमानतको हवाला दिँदै हेमन्त सोरेनले लोकसभा चुनावमा आफ्नो पार्टी झारखण्ड मुक्ति मोर्चाका लागि प्रचार गरेको भन्दै जमानत मागेका थिए। केन्द्रीय बन्दरगाह, पानी जहाज तथा जलमार्ग मन्त्री सर्वानन्द सोनोवाल आज इरान प्रस्थान गर्नुभएको छ। भ्रमणको क्रममा भारत र इरानबीच चाबहार बन्दरगाह सम्झौतामा हस्ताक्षर हुनेछ। यसले भारतलाई ओमानको खाडी नजिकैको इरान तटमा अवस्थित चाबहार बन्दरगाहको दीर्घकालीन उपयोग गर्न अनुमति दिनेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुतिनले 65 वर्षीय पूर्व उपप्रधानमन्त्री आन्द्रेई बेलोसोभलाई नयाँ रक्षा मन्त्रीमा मनोनित गरेका छन्। श्री बेलोसोभ मूलत एक अर्थशास्त्री हुन्। यसअघि रक्षा मन्त्रीको जिम्मेवारी सर्गेई सोइगुले सम्हाल्दै आएका थिए। भारतीय मौसम विज्ञान विभागले आगामी 4 देखि 5 दिनमा उत्तर पश्चिम र मध्य भारतमा तापक्रममा क्रमिक वृद्धि हुने अनुमान गरेको छ। राजस्थान लगायत यी क्षेत्रहरूमा यस महिनाको 16 तारिकदेखि गर्मीको अवस्था आउन सक्ने सम्भावना छ। आकाशवाणीसँग कुरा गर्दै भारतीय मौसम विज्ञान विभागका वरिष्ठ वैज्ञानिक आरके जेनामणिले आज मतदान भइरहेको क्षेत्रहरूमा गर्मीको प्रकोप नदेखिएको बताउनुभयो भने आन्ध्र प्रदेश, तेलङ्गाना, महाराष्ट्र, मध्य प्रदेश, बिहार, झारखण्ड र दक्षिण ओडिसामा सामान्य तापक्रम रहेको उल्लेख गर्नुभयो। आइपीएल क्रिकेटमा गुजरात टाइटन्सले आज अहमदाबादमा कोलकाता नाइट राइडर्सको सामना गर्दैछ। यसअघि गए राति भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरले दिल्ली क्यापिटल्सलाई 47 रन तथा चेन्नई सुपर किङ्सले राजस्थान रोयल्सलाई 5 विकेटले पराजित गरेको थियो। अन्तमा फेरि एकपल्ट प्रमुख समाचार। लोकसभा चुनावको बाँकी चरणका लागि प्रचार तीव्र गतिमा भइरहेको छ। विभिन्न राजनैतिक दलका वरिष्ठ नेताले आफ्नो पार्टीको समर्थन जुटाउन सार्वजनिक सभा र रोड शो गरिरहेका छन्। लोकसभा चुनावको चौथो चरणमा आज 9 राज्य र एक केन्द्रशासित प्रदेशका 96 लोकसभा सीटका लागि मतदान जारी। भारतीय जनता पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री नरेन्द्र मोदीले आज बिहारको मुजफ्फरपुरमा एक जनसभालाई सम्बोधन गर्दै राष्ट्रिय जनता दल र कांग्रेसले जनताको कल्याणको लागि काम नगरेर आफ्नो पुस्ताको लागि सम्पत्ति जम्मा गर्न व्यस्त रहेको आरोप लगाउनुभयो।
आइपीएल क्रिकेटमा गुजरात टाइटन्सले आज अहमदाबादमा कोलकाता नाइट राइडर्सको सामना गर्दैछ। सुन्नुहुँदै थियो आकाशवाणीबाट समाचार पूरा भयो।